दोस्रो मेयर कप भलिबल प्रतियोगिता आयोजना गरिएको छ। यो खेललाई र खेलमा अनुशासन भएर स्वास्थ्यका लागि खेलकुद भन्ने म अनुरोध गर्न चाहन्छु। सँगै।
हामी अहिले खेलकुदको प्रसङ्गमा छौँ। म यो खेलकुदको प्रसङ्गमा धेरै कुराहरू गर्न चाहन्न। हामी सबैलाई थाहा छ, शिक्षा यस्तो ज्योति हो जसले मात्रै अवनति र पिछडिएको समाजलाई अगाडि बढाउन सक्छ। त्यो पछौटेपनको अन्धकारलाई ज्ञानको ज्योतिले मात्रै चिर्न सक्छ। यो कुरा मैले भनिरहनु पर्दैन, हामी सबैले जानेका छौँ, बुझेका छौँ। त्यो चेतनाले मात्रै छाउपडी प्रथा जस्तालाई चिर्न सक्छ। त्यो चेतनाले मात्रै हाम्रो समाजमा रहेको जातीय भेदभाव, छुवाछुतलाई चिर्न सक्छ। ज्ञानको ज्योतिले मात्रै कुनै पनि देशलाई आजको प्रतिस्पर्धी विश्वमा अगाडि बढाउन सक्छ र त्यहाँका नागरिकहरू, म यो देशको स्वाधीन स्वतन्त्र नागरिक हुँ, मेरो देश सानो हुन सक्छ, जनसङ्ख्याले आकारले सानो हुन सक्छ, तर म आजको अन्तर्राष्ट्रिय समुदायमा एउटा स्वाधीन सार्वभौम सत्ता सम्पन्न नेपालको नागरिक हुँ भनेर त्यसले गर्व गर्न सक्दछ। मेरो सिमाना सुरक्षित हुनुपर्छ। सुरक्षित नेपालभित्र मात्रै मैले विकासका कामहरू गर्न सक्छु, बाटो बनाउन सक्छु, पुल बनाउन सक्छु, उद्योग धन्दा खोल्न सक्छु भन्ने त्यो चेतना स्थापित हुन सक्दछ। हामी आज भारत र चीन जस्ता विशाल देशहरूको बीचमा छौँ। हामी सबैलाई थाहा छ, नेपाल कहिले पनि कसैको उपनिवेश भएको छैन। आजभन्दा धेरै धेरै वर्ष अगाडि जुन बेला मानिसहरू पढे लेखेको गाउँमा भेट्टाउन गाह्रो हुन्थ्यो, त्यो बेलामा पनि अनेक किल्लाहरूमा हाम्रा पुर्खाहरूले लडेर साम्राज्यवादको जगजगी भएको बेलामा पनि यो देशको स्वाभिमानको झन्डालाई झुक्न दिएका छैनन्। आज हामी पढे लेखेका छौँ, चेतनशील छौँ, बुझेका छौँ, मतदान गर्छौँ, सरकार बनाउँछौँ। यो स्थितिमा निसन्देह नै हामीले त्यो स्वतन्त्रता र स्वाभिमानको झन्डालाई अझै धेरै माथि माथि उठाउनुपर्छ। प्राप्त गर्न सक्छौँ जब हामी देशभक्तिपूर्ण, निस्वार्थ, समाजसेवी चेतनाबाट ओतप्रोत हुन्छौँ। सङ्कीर्ण स्वार्थमा हिँड्ने व्यक्तिहरूले राष्ट्रको यो विशाल अभियानलाई बुझ्न सक्दैन, चिन्न सक्दैन, ग्रहण गर्ने त कुरै छैन। त्यसकारण म यो षोडशा देवी माध्यमिक विद्यालयका हाम्रा भाइ बहिनीहरू, म आज उहाँहरूलाई देखिरहेको छु। आज त म उहाँहरूलाई एउटा निश्चित पोसाकमा देखिरहेको छु। मैले महेन्द्र माध्यमिक विद्यालयमा पढ्दा पोसाक पनि थिएन, आजका जस्ता गाडी पनि थिएनन्, आजका जस्ता बस्ने बेन्च पनि थिएनन्। ढुङ्गामाथि बसेर धुलोसँग खेलेर प्रवेशिका परीक्षा दिँदाखेरि मोटामाथि घुँडामाथि कलमले लेखेर हामीले प्रवेशिका परीक्षा दिएका थियौँ।